दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। सप्तरी घटनापछि संघीय गठबन्धन एवं संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आन्दोलनका कार्यक्रम घोषणा गरेको छ र 7 दिनको अल्टिमेटम पनि दिएको छ कि जुन वैशाख 31 गतेको निम्ति घोषित स्थानीय तहको निर्वाचन छ त्यो फिर्ता लिनुपर्ने र संविधान संशोधन विधेयक परिमार्जनसहित पारित गर्नुपर्ने लगायतका उसका विविध मागहरू रहेका छन्। अब जुन तनाव छ यसको अन्त्य, जुन घटना भयो त्यसको सही छानबिन गरी अब सही मार्गमा कसरी अगाडि बढ्नुपर्ने होला त्यसैमा हामी केन्द्रित हुन गइरहेका छौँ। हामीसँग संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको एक प्रमुख घटक नेपाल सद्भावना पार्टीका अध्यक्ष पूर्व मन्त्री अनिल झा अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो सप्तरी घटनापछि तपाईहरूको प्रतिक्रिया निर्णय पनि देखियो र यो घटनाको दोषी को हो भनेर सबैले आफ्नो तर्फबाट समीक्षा गरिरहेछन्, तर तपाईहरूले त सिधै एमालेलाई दोष लाउनु भएको छ होइन?
एमालेलाई के अर्थमा दोष लगाइएको हो भने एमाले टेस्ट गर्यो, पहिले टेस्ट गरिसकेको हो। उदाहरणको लागि अब लामो समयतिर नजाउँ, हामीसँग सीमित समय होला। त्यो सप्तरी घटना अस्ति भयो, त्यसको 15 दिनको कुरा गरौँ। यो 15 दिन पहिलेदेखि त्यो दिनसम्म, आजदेखि 17 दिन पहिले र आजको कुरा गर्ने हो भने माधव नेपाल रौतहट जानुभयो, उहाँलाई चन्द्रनिगाहपुरबाट गौर जाने स्थिति भएन सामान्यतः। त्यो स्थिति नभइसके पछाडि उहाँ गौर त पुग्नुभयो, तर रौतहट जिल्लाभरिको सबै प्रहरीलाई, सबै प्रकारका सुरक्षा निकायलाई जो वर्दीमा आउन सक्दैन, यहाँसम्म मलाई सूचना छ कि सेना त वर्दीमा त आउन अप्ठ्यारो हुन्छ आन्तरिक मामिलामा, अनि बिना वर्दीमा तपाईँहरू अलिकति यसो भन्छ भिजिलेन्स गरिदिनुहोस् न त सम्मको कुरा भयो। मेरो गाउँ मत्सरी गाउँ छ, त्यहाँको श्री संस्कृत उच्च माध्यमिक विद्यालय मत्सरीको व्यवस्थापन समितिको चुनाव हुनु थियो, स्कुल व्यवस्थापन समिति, त्यो सम्म स्थगित गर्यो। किन? त्यहाँ दुई चारजना प्रहरी दिने स्थिति भएन। त्यहाँ मानौँ न अब जहाँ यस्तो कार्यक्रम हुन्छ त्यहाँ त प्रहरी पुग्छ। थाना इलाका प्रहरी कार्यालयको सब इन्सपेक्टर आएर भन्यो, अनि त्यहाँ सशस्त्रको एउटा क्याम्प छ, त्यसको क्याम्प प्रमुख आएर इन्सपेक्टरले भन्यो हामी गौर जाँदैछौँ, तपाईँहरूको कार्यक्रम आज स्थगित गर्नुहोस्, प्रमाणसहित म भन्दैछु। भनेपछि जब यो 15 दिनको बिचमा माधव कुमार नेपाल जो मलाई चुनाव हराएर त्यहाँ चुनाव जित्नु भएको छ, उहाँ आफ्नो कन्स्टिट्युएन्सी गौर पुग्ने स्थिति थिएन। हजारौं पुलिस चौपुरदेखि गौर 42 किलोमिटरमा हजारौं हजार पुलिस परिचालित गरेर जिल्ला प्रहरी कार्यालयको एसपीको जुन कोठा छ त्यो कोठाको ठ्याक्कै हामी जसरी यो पर्दाको बगलमा बसेर यहाँ कार्यक्रम गर्दैछौँ, ठ्याक्कै यस्तै मञ्च लगाएर उहाँले जेनतेन प्रकारेन 200-400 जना त्यहाँको के भन्छ अब रौतहटको सबभन्दा राजस्व मारा व्यक्तिलाई पार्टी प्रवेश गराउनु भयो फ्रेङ्कली के। अब त्यसको केही दिनमा अब यता वामदेवजी जनकपुर जानुभयो, उहाँलाई त्यहाँको सबभन्दा कुबेर रघुवीर महासेठको घरमा थुनेर यसरी राखियो कि उहाँ त्यहाँबाट प्रहरीको बङ्कर बनाएर एयरपोर्टसम्म, त्यहाँबाट एयरपोर्ट जानुभयो। मानौ यसरी प्रतिक्रिया भइरहँदा दुईटा ठुला नेताको यसरी त्यहाँ उपस्थिति हुने सुन्ने बित्तिकै त्यत्रो भयङ्कर प्रतिक्रिया भइरहँदा एमाले के बुझ्नु पर्दथ्यो भने त्यो टेस्ट फेल भयो, अब हामी त्यहाँ नजाउँ।
यसो हो, यसो हो, यसो हो, तपाईँहरूले उहाँहरू विरुद्ध कार्यकर्ता उतारेपछि त्यो अवस्था भइहाल्छ।
तर एकैछिन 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 तर एमाले होइन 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 एक मिनट, मैले एकछिन भन्न दिनुहोस्, त्यो जानु हुन्थेन। अब झापा मोरङ सुनसरी हुँदै सप्तरी पुग्दा उहाँहरूलाई पहिलेदेखि थाहा थियो, लस्करै 3 जना पूर्व प्रधानमन्त्रीहरू, 13 जना पूर्व उप प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, के के मन्त्री, अनि त्यसभन्दा पछाडि सबैलाई जोड्ने हो भने 300 भन्दा बढी वर्तमान र पूर्व सांसद र मन्त्री, राज्यमन्त्री, सहायक मन्त्रीको त बेचारा कुरै छोडिदिउँ को लस्कर बढी जिम्मेवार कि सप्तरीका कमन पिपुल बढी जिम्मेवार, वा इभेन ल जिल्ला स्तरका मोर्चाका नेता कार्यकर्ता बढी जिम्मेवार? बढी जिम्मेवार को हुनुपर्ने? देशका 3 जना पूर्व प्रधानमन्त्रीहरू, दर्जनौ उप प्रधानमन्त्रीहरू, रक्षा मन्त्रीहरू।
जिम्मेवारीको प्रश्न त्यहाँ आउँछ यदि उहाँहरूले मधेसमा गएर अवाञ्छित गतिविधि गरेको भए, त्यहाँ तनाव उत्पन्न गरेको काम त्यस्तो भएको भए उहाँहरूलाई दोष जान स्वाभाविक हो। अब उहाँहरू मधेसमा जानुहुन्छ, तपाईँहरू कार्यकर्ता उतार्नुहुन्छ अनि फेरि दोष उतै जाने।
कृष्ण मल्ल तपाईँको नाम मल्ल सुन्ने बित्तिकै या त नेवार हो भने यहाँको राजा हो, या त पश्चिमको ठकुरी हो, राजा नै हो अर्को भन्ने बुझिन्छ। तपाईँ पश्चिमको ठकुरी, गरिब भए पनि राजा साहेब भन्ने हाम्रो चलन छ होइन। अब जो हजारौं वर्ष पहिले, सैकडौं वर्ष पहिले राजा थियो, तिनलाई त अहिले हामी राजा साहेब भनेर भने मल्लहरू पश्चिमतिर रिसाउँछन् भनेपछि भर्खर भर्खर 10-20 दिन पहिले, एकाध महिना पहिले, 2 दिन पहिले, 4 दिन पहिले, 3 घण्टा पहिले मधेसी जनतालाई सिधा देशको एउटा जिम्मेवार राजनीतिक दलको सबभन्दा सेकेन्ड लार्जेस्ट पार्टीको, उहाँकै शब्दमा 40वटा सिट जितेको पार्टीको अध्यक्षले नकारात्मक टिप्पणी मधेसी समुदायमाथि गरिरहँदा रिस त जनतामा छ, थियो।
नकारात्मक टिप्पणी जसले गरे पनि त्यसको प्रतिफल रियाक्सन त नराम्रो हुन्छ नै। तर म तपाईँलाई यति सोध्न चाहन्छु, यति सोध्न चाहन्छु, तपाईँहरूले उहाँहरूको यो अभियान विरुद्ध आफ्ना कार्यकर्ता उतारेको हो कि होइन?
त्यसमा मधेसी मोर्चाको होइन,
जो हिजो मारिए र जति घाइते भएका छन् ती मान्छे को हुन्?
ती मान्छे त्यहाँका सप्तरीका सर्वसाधारण हुन्, जनता हुन्।
उनीहरू कुनै सङ्घीय गठबन्धन अथवा मधेसी मोर्चामा आबद्ध दलका नेता कार्यकर्ता हुन् कि होइन?
एउटा पनि कार्यकर्ता छैन। को कार्यकर्ता छ? कोही अहिले गएर मेरो पार्टीको सदस्य थियो भन्न सक्छ होइन।
मानिसहरूलाई यो विश्वास गर्न गाह्रो भइरहेको छ कि त्यहाँका जनता स्वतःस्फूर्त रूपमा अगाडि आउन त्यहाँ कार्यरत जति पनि राजनीतिक दलहरू छन् उनीहरूको क्रियाशीलता छ, उनीहरूले अगाडि नसारिकन जनता अगाडि आउँदैन।
मैले सुने होइन। यही स्थिति कस्तो छ भने तपाईँ विगत 48 घण्टाको, विगत 24 घण्टाको हाम्रो सोसल मिडियाको स्टेटस हेर्नुहोस्। मेरो मोबाइल फोन यही छ, तपाईँ यो कार्यक्रम सकेपछि हेर्नुहोस्। अननोन फोनहरू दर्जनौँ आएको छ, बीसौँ फोन आएको छ। त्यो फोन नचिनेको मान्छेहरूको, मतलब मैले चिनेको छैन पर्सनली, तर त्यो फोन सबैले हामीलाई, सबै मधेसीको छ, सबैले गाली गरेको छ। सोसल मिडियामा अस्ति साँझको, हिजो र आजको बन्दको बारेमा मैले एक लाइन लेखेको थिएँ। त्यो एक लाइन लेखे पछाडि म त्यहाँ 50वटा प्रतिक्रिया आयो, एउटाले पनि ठिक भनेको थिएन, बन्दलाई बेठिक भनेको थिएन। यति मात्रै किन गरिस् भनेर मैले तपाईँले एक अर्कोलाई भन्न नसक्ने, सम्बोधन गर्न नसक्ने प्रकारका गालीहरू त्यसमा लेखियो। हिजो बिहान म सुतेर उठ्ने बित्तिकै त्यो स्टेटस डिलिट गरिदिएँ। त्यति पढ्नै नसक्ने एकैछिन। आक्रोशको लेभल के छ भने यतिले पुग्दैन, तिमीहरू संसदबाट राजीनामा गर, सरकारसँग समर्थन फिर्ता ल्याऊ, राजीनामा गर, पार्टी कार्यालय हटाऊ, तुरुन्त मधेस आऊ, स्वतन्त्र मधेस घोषणा गर। लेभलको के छ?
आक्रोशको लेभल उच्च छ होइन?
आक्रोशको लेभल उच्च छ। यहाँको मात्रै होइन, मलेसिया, Krishnaji one moment please please Krishnaji एकछिन, मलेसियाबाट 8वटा फोन आएको छ, तपाईँ हेर्न सक्नुहुन्छ, डिलिट गरेको छैन।
विरोधाभासपूर्ण के भयो भने, होइन, विरोधाभासपूर्ण के भयो भने
त्यो हाम्रो फोन अलिकति स्ट्यान्डर्ड फोन भएकोले लामो लिस्ट हुन्छ त्यसमा। कतारबाट फोन आएको छ, विदेशबाट अमेरिकाबाट फोन आएको छ, भाइबर, वाट्सएप, के भन्छ, म त सबै चलाउँछु, स्काइप होइन, यो मेसेन्जर, सबैमा फोनहरू आएको छ। तपाईँ डिटेल हेर्न सक्नुहुन्छ, मेरो फोन अहिले छ होइन, म तपाईँले अधिकार दिन्छु। तर यस्तो प्रेसर छ, त्यो प्रेसरका बिचमा मधेसवादी दलहरू त्यसलाई नर्मलाइज पो गर्न चाहेका छन् त।
हो, नर्मलाइज गर्नको निम्ति एउटा कुरा के भने जो घटना भयो तपाईँहरूले जसरी विपक्षीलाई दोष दिनुभएको छ, नेपाल प्रहरीबाट गोली लाग्यो होइन, सरकारमा नेकपा माओवादी केन्द्र छ, सरकारमा माओवादी केन्द्र छ, गृहमन्त्री नेपाली कङ्ग्रेसको हुनुहुन्छ होइन, त्यतातर्फ तपाईँहरू लचक हुने, सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौँ भनेर तपाईँहरूले 7 दिनको अल्टिमेटम देखाएर एउटा लचकता यतातर्फ देखाउने, जहाँ तपाईँको जसको नैतिक जिम्मेवारी हो त्यहाँ तपाईँहरू प्रश्न नगर्ने, जसले चाहिँ एउटा राजनीतिक दल जो विपक्षमा छ, जसको सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी उसको नियन्त्रणमै छैनन्, उसले एउटा शान्तिपूर्ण रूपमा आफ्नो गतिविधि गर्दाखेरि तपाईँहरूले तारो नै त्यसैलाई बनाउने, त्यो चाहिँ तपाईँहरूले प्रतिशोध साधेको जस्तो देखियो कि
होइन, दोष होइन, हामीले केपी ओलीलाई वा एमाले पार्टीलाई यो गर्नुपर्छ भनेको छैन, तर यो उहाँहरूको सुन्नुहोस्, यो उहाँहरूको ठिक ठिक छ। एक नजरबाट यसो हेर्दा, सामान्य हिसाबले हेर्दा त यही कुरा ठिक हो तपाईँले भनेको, र यथार्थ कुरा के हो भने जुन प्रतिक्रिया अस्ति सप्तरीमा भयो त्यो प्रतिक्रिया एमालेको गएको 2 वर्षको पब्लिक अडिटको परिणाम हो। के को परिणाम हो? पब्लिक अडिटको। मधेसी जनता हामीले भन्दा के भने,
पब्लिकका नाममा तपाईँहरू पछाडिबाट उचाल्ने अनि पब्लिक अडिट हो भन्ने,
तपाईँ एउटा कुरा भन्नुहोस्, मैले अघि नै भने 3 जना भूतपूर्व प्रधानमन्त्रीदेखि 300 सांसद र पूर्व सांसद र मन्त्री र उप प्रधानमन्त्रीको लस्कर नियन्त्रित हुनुपर्ने कि कमन पिपुललाई हामीले उकास्यो, के पिपुलहरू कठपुतली हुन्?
त्यहाँका जनताहरूलाई आफ्ना मतदाताहरूलाई नियन्त्रणमा राख्नको निम्ति अथवा भनौँ संयमित बनाउनु पर्ने कर्तव्य तपाईँहरूको पनि हो।
हाम्रो मतदाता त्यो जिल्लामा सबभन्दा बढी मतदाता कसको? उहाँहरू। त्यही मतदाता हामीलाई भोट दियो, हामी ठुलो पार्टी बने होइन। रौतहटको 1 नम्बर क्षेत्रमा मेरो मतदाता बढी कि माधव नेपालको? रौतहट जिल्लामा एमाले 2 सिट जितेको छ, हाम्रो पार्टी एउटा सिट पनि जितेको छैन। अनि बढी मतदाता उहाँको कि मेरो?
यसो तपाईँहरू त युनाइटेड हुनुहुन्छ नि, तपाईँहरूको सङ्घीय गठबन्धन मधेसी मोर्चामा कति दल आबद्ध छन्?
नो नो, अन्यथा नमान्नुहोस्। सबै गठबन्धन मिलाएर, म बताउँदैछु, सबै गठबन्धन मिलाएर, सबै मोर्चा मिलाएर सप्तरीमा काङ्ग्रेस एमाले माओवादी भन्दा कम भोट छ।
वातावरण कस्तो छ भन्ने हो, आफ्ना विरोधीहरूलाई कालोमसो लाउँदै हिँड्दै हिँडेपछि अनि डराउँदैनन् उनीहरू।
ए बाबा, म जे कुरा भन्दैछु
तपाईँहरूले त देशै चाहिँ ठप्प पारे हो नि नाकाबन्दी गरेर,
होइन, यस्तो छ नि, नेपालमा कुन परिवर्तन देश ठप्प नपारिकन भएको छ, कुन परिवर्तन ब्यालेटबाट भएको छ?
मधेसको के कुरा भयो र?
म योभन्दा पहिले पनि कृष्ण मल्लजीको कार्यक्रममा यो सोधिसकेको छु। काङ्ग्रेस 7 सालमा मानौँ न एकतिर यो आधुनिक नेपालबाटै कुरा गरौँ, तपाईँको गाउँ पृथ्वीनारायण शाह वा उहाँको सन्तानले जित्दा के भन्छ फुलको माला लिएर जितेको हो, के मतलब काठमाडौँ उपत्यका जित्दा तरबार नलिएर जितेको हो? भनेपछि त्यहाँ नेपालको एकीकरण केबाट भयो? तरबारबाट भयो। त्यस पछाडि राणाहरूले कब्जा गरे, तरबारबाट कब्जा गरे, एकअर्कोलाई मारे, तरबारबाट मारे। 7 सालको क्रान्ति भयो, गौरमै हाम्रै सदरमुकाममा सबभन्दा बढी मान्छे मारिएको, बेर्गिनिया सम्मेलन त्यही भएको, सबभन्दा बढी मान्छे मारिए। त्यो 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 सडकबाट एक मिनट, वान मोमेन्ट कृष्णजी, त्यता म आउँछु।
अब हामीले हिंसाबाट प्रेरित हुने होइन के सर, हिंसाबाट प्रेरित हुने होइन, अब त्यो समय गयो।
कृष्णजी, तपाईँ एक मिनट अझ सुनिदिनुहोस् न, म त एकदम बुलेटमा बोल्ने मान्छे हो। अब त्यस पछाडि 17 सालको 15 सालको चुनाव त ब्यालेटबाट भयो, तर 17 सालको बन्दुकबाट भयो।
अनि तपाईँ हिंसाबाट प्रेरित हुने कुरा गर्नुहुन्छ अनि
36-37 को विद्यार्थी आन्दोलन सडकबाट भयो, ब्यालेटबाट परिवर्तन नै भएन, होइन, यथास्थितिमा रह्यो। 46 सालको जनआन्दोलन सडकबाट भयो, ब्यालेटबाट भएन। 62-63 को चेन्ज सडकबाट भयो। माओवादी संसदमा सडकबाट छिरे, ब्यालेटबाट छिरेको होइन, होइन। त्यस पछाडि अन्यथा नमान्नुहोस्, एक मिनट सर, कृष्णजी हात जोड्छु, तपाईँ एक मिनट अझ, एक मिनट अझ सुनिदिनुहोस् न यो मामिला।
तर हाम्रो अपेक्षा के हो भने तपाईँहरू जस्तो नेताहरू, जनता सबैले हामीले हिंसालाई प्रश्रय दिने कुरा गर्ने होइन।
अब कङ्ग्रेस 3 दशक चुनाव बहिष्कार गरेको, मेरो अनुकूल व्यवस्था भएन, राजाले कु गरे त्यस कारणले। एमाले थिएन, तर नेताहरू उहाँ नै हुनुहुन्थ्यो, पूर्वाञ्चल कोअर्डिनेसन सेन्टरदेखि लिएर माले के के नाउँमा उहाँहरूको नाउँ चेन्ज हुँदै आएको थियो। त्यो पार्टीले 2 दशक होइन, 25-26तिर त्यो पार्टी बनेको इतिहास छ। अनि 46सम्म 2 दशक चुनाव उहाँले बहिष्कार गर्नुभयो। 1 दशक माओवादीले बन्दुकसहित प्राथमिक विद्यालयको मास्टरको घाँटी रेटेर क्रान्ति गर्यो, अनि चुनाव बहिष्कार 1 दशक उसले गर्यो, चुनाव हुन नदिएको 1 दशक उसले हो। कुन मधेसवादी दल, कुन मधेसवादी नेताले यो देशमा चुनाव रोकेको छ, हुन दिएको छैन, भाग लिएको छैन अहिलेसम्म? तपाईँको अगाडि अनिल झा बसिरहँदासम्म भन्नुहोस् त।
अब ठिक छ, तपाईँहरूले घोषणा गरेका आन्दोलन र त्यसको औचित्यमाथि मेरो प्रश्न रहन्छ। दर्शकबिन एकैछिन विश्राम लिऊ। दर्शकबिन फेरि स्वागत छ यहाँलाई। हामीसँग नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल झा हुनुहुन्छ। फेरि स्वागत छ यहाँलाई। अब तपाईँहरूले आन्दोलन घोषणा गर्नुभएको छ, 7 दिनको अल्टिमेटम पनि दिनुभएको छ, तर कुरो बुझ्न नसकिया के भने तपाईँहरूले जो यो 7 दिनभित्र स्थानीय तहको निर्वाचन जो घोषणा गरिएको छ त्यसलाई फिर्ता गर्ने, संविधान संशोधन विधेयक परिमार्जनसहित पारित गर्नको निम्ति जो अल्टिमेटम दिनुभएको छ, यो अल्टिमेटम, यो विषयवस्तु र सप्तरीमा भएको घटनासँग के साइनो छ?
के साइनो छ भन्दाखेरि सप्तरीमा जुन घटना भयो, यो घटना त एमाले मधेसमा चुनाव प्रचार गर्न गएको। मेची महाकाली, एक मिनट, मेची महाकाली तपाईँ मात्रै बोल्ने हो भने म जवाब कसरी दिने यार? मेची महाकाली काँकडभिट्टादेखि महेन्द्रनगर मात्रै त छैन नि। मैले पनि नेपाल अलिअलि त बुझेकै छु यार। ताप्लेजुङदेखि दार्चुला पनि मेची महाकाली हो र पाँचथर वा इलाम स्वयं हाम्रो कमरेड केपी ओलीजीको गाउँ आठराई हुँदै के के गाउँ छ उहाँहरूको होइन, त्यहाँ हुँदै डडेलधुरा देउबाजीको गाउँसम्म पनि मेची महाकाली नै हो। त्यो गजेन्द्र नारायण सिंहकै गाउँ भएर जानुपर्ने कुनै आवश्यकता थियो? त्यहाँ भएर पनि जान ठिकै हो, तर त्यहाँबाट गएर पनि त मेची महाकाली पुगिन्थ्यो नि। तर त्यहाँबाट नजाने अनि के भन्छ उहाँहरूकै भाषामा पाखुरा सुर्केर एमाले राजविराज पुग्छ, सप्तरी पुग्छ भने मान्छेलाई रिस त उठ्छ।
यसो हो, एमालेसँग तपाईँहरूलाई रिस उठ्यो भन्दैमा तपाईँहरूले सरकारसँग त्यो आक्रोश पोख्ने होइन नि। त सरकारले निर्वाचन घोषणा गरेको छ होइन, उसले चाहिँ संविधान संशोधन विधेयक परिमार्जनसहित पारित गर्ने प्रयास गरिरहेको छ, अनि तपाईँहरू त्यो फिर्ता गरेर यो पारित गर भनेर त्यो घटनासँग जोडिएको पाइएन।
सरकारले हेर्नुहोस्, तपाईँ यदि अब सरकारतिर केही अब तपाईँको अब खालि एमालेलाई मात्रै अनिल झाले केही भन्यो सरकारले भनिदियोस् भन्ने हो भने सरकारको कुरा म
होइन, तपाईँहरूको जो माग छ मैले त्यसमा टेकेर भनेको हो।
कृष्णजी, तपाईँ अनिल झासँग कुरा गर्दै हुनुहुन्छ, मसँग सबै डाटा छ।
यस
सरकार बनेको दिन हामीसँग सम्झौता गरेर भोट लियो। भोट लिने मान्छेले त जे पनि गर्छ।
होइन, मैले घटनासँग यसको सम्बन्ध पाइनँ के।
हाम्रो खेती कृष्णजी, हाम्रो म बताउँदैछु, हाम्रो खेती पनि भोटैको। नेताले भाषण गर्छ यहाँ पुल बनाइदिन्छु, जनताले भन्छ यहाँ त नदी छैन, नदी पछि आइहाल्छ। प्रचण्डजीले 3 बुँदेमा त्यसै गरी सही गरिदिनु भयो, प्रधानमन्त्री बन्नुभयो, मस्ती साथ बालुवाटारमा आराम गर्दै हुनुहुन्छ। अब त्यहाँबाट उहाँले कुनै पनि प्रयत्न रियल प्रयत्न। दाइ बस्नुहोस् न चिया खुवाउँछु तपाईँ भनेर मलाई दिनभरि यहाँको स्टुडियोमा राख्ने, अनि कसैलाई चियाको अर्डरै नदिएपछि त त्यो चिया त पाक्दैन। हेर्नुहोस्, सत्य कुरा के हो भने प्रचण्डजीले, यो देशको प्रधानमन्त्रीले, सुन्नुहोस्, यो देशको प्रधानमन्त्रीले एक सुको 1%, एक सुको त तर पनि 4 आना हुन्छ, 25%, एक पैसा 1% संविधान संशोधन प्रस्ताव पारित गराउने कुनै पहल गरेन।
सत्य कुरा के हो भने सङ्घीय गठबन्धन,
म तपाईँले सिरियसली भन्दैछु, बोलाएर चिया खुवाउँदैमा पहल हुँदैन। हामी पनि चिया धेरै खुवाउँछौँ, सबैका काम त गर्न सक्दैन। उहाँले चिया राम्रो राम्रो मिठो मिठो खुवाउनु भयो, धेरै टाइम पनि उहाँको किल भयो, मिडियामा धेरै मेरो पनि अनुहार आयो, राम्रै लाग्दै थियो टेलिभिजनमा। तर उहाँले कहिले प्रयत्न गर्नु भएन, उहाँ कहिले कमल थापासँग राम्ररी कुरा गर्नु भएन, उहाँ कहिले विजय गच्छदारसँग राम्ररी कुरा गर्नु भएन। उहाँ प्रेमबहादुर सिंहलाई मन्त्री बनाउनु भयो, मानौ कुमार खड्कालाई मन्त्री बनाउनु भयो, त्यस्तो पार्टी 12वटा भोट दिएको थियो उहाँलाई, बाँकी 10वटा विरोधमा गइसक्यो। अनि के भयो, भोट जब 2/3 नपुग्ने ग्यारेन्टी भयो, अनि उहाँ 6 महिना 8 महिना पछाडि त्यो प्रस्ताव संसदमा लगेर फालिदिनु भयो।
तपाईँको कुरो तार्किक के लाग्यो भने उहाँले बढी मत भएको राप्रपा विजय गच्छदारजीहरूलाई चाहिँ मनाउन प्रयास गर्नु भएन, तर एक सिटे दुई सिटेहरूलाई चाहिँ सरकारमा मन्त्री बनाएर तपाईँहरूलाई टार्ने जो प्रयास गर्नुभयो यसमा तपाईँको दम छ।
होइन, त्यसमा अर्को कुरा के भयो भने नि, दुईटालाई बनाउँदाखेरि अझ सबैलाई राज्यमन्त्री सहायक मन्त्री बनाइदिए हुन्थ्यो नि, तर के भयो, मानौ एउटा एउटा एउटै सिट हाम्रो पनि छ, एउटा सिट भएकोलाई दुईजनालाई बनाइदिनु भयो, बाँकी सबैको भयो रिसाएर अर्कोतिर गयो। जब त्यो गइसक्यो
अब अर्को सत्य तपाईँहरूमाथि उठेको प्रश्नमा के उठाउँछु भने सङ्घीय गठबन्धन अथवा मधेसी मोर्चाको आन्दोलन चाहिँ लगभग शिथिल भइसकेको थियो।
सबैलाई बनाइदिनु पर्थ्यो नि।
अब मधेसी मोर्चालाई कहाँनिरबाट आफ्नो आन्दोलन उठाउँ भन्ने एउटा मौकाको पर्खाइ थियो, त्यो उपयुक्त मौका उसले सप्तरीको घटनाबाट पायो। तपाईँहरूले यसको फाइदा लिनु भएको छ, प्रयोग गरिनु भएको छ।
एउटा अर्को टेलिभिजनमा यो कार्यक्रम उहाँहरूको सुरु हुनुभन्दा त्यही दिन होला सायद, बिहान वा एक दिन पहिले मैले भनेको थिएँ, आँप झार्ने नेतालाई कोर मधेस एरियामा जनताले खोज्दैछ, भेट्न चाहन्छ, हेर्न चाहन्छ, हामीलाई आँप झारेको भन्ने नेता, बाँकी आँपहरू त्यहाँ अहिले फेरि मन्जर लाग्ने टाइम भएको छ आँपहरूमा, रियली मौसम मन्जरको हो कि अहिले फेरि त्यो आँपको त्यो सानसाना दानाहरू रुखहरूमा आउन थालेका छन्, उनीहरू चाहिँ सलबलाउन थालेका छन्। त्यसैले उहाँ त्यो क्षेत्रमा नजाँदा राम्रो।
प्रश्न के हो भने तपाईँहरू चाहिँ धेरै धेरै मधेसी नेताहरू आफू परिवारसहित काठमाडौँमा बस्ने, परिवारसहित काठमाडौँमा बस्ने, मधेसमा बन्द गरेर त्यहाँको जनतालाई शास्ति दिने अनि आँप खान जाने बेलामा जाने।
त्यसैले मधेसी मोर्चा सायद तपाईँलाई थाहा छ होला, मेरो परिवार अहिले 3 जनाको छ।
नै मैले तपाईँको मात्र भने होइन, यो समग्र मधेसी मोर्चाका नेताहरूमाथि लागेको प्रश्न।
गएको आन्दोलनमा हामी 3 जना मध्ये 3 जना आन्दोलनमा थियौँ। मेरो छोरा दिल्लीमा केपी ओलीलाई कालो झन्डा देखाउँदा 3 दिन तिहार जेलमा, यो साउथ एसियाको सबभन्दा ठुलो जेलमा 3 रात बसेको होइन। एउटा मात्रै हाम्रो सन्तान छ, हामी श्रीमान श्रीमती तपाईँले चिनेकै हो। त्यसैले र रह्यो मधेस जाने कुरा, तपाईँले मलाई नरोकेको भए अहिले म कुलेखानी पुगिसकेका हुन्थेँ। यद्यपि अब त्यहाँ छिर्ने स्थिति हुन्थ्यो हुन्थेन पथलैयाभन्दा मुनि, किनभने हामीले नै बन्द आह्वान गरेको छ। हामी मधेस अहिले जाँदैछौँ, हिजो जानवाला थियौँ, मोर्चाको बैठक थियो, त्यसैले गइएन। अहिले प्रधानमन्त्रीसँग भेट्नुपर्ने त्यसले गइएन।
पर्सनली तपाईँलाई भन्दा पनि यो गठबन्धन र मोर्चामा आबद्ध दलका नेताहरूको बाह्रै मासको कुरा गरेको थिएँ मैले।
होइन, म पनि त हो नि, महन्त ठाकुर होइन, 12 मास यहाँ कोही बस्दैन। मलाई लाग्छ सबभन्दा कम हिँड्ने नेता म हो। मेरो गाडी त महिनामा 3000 किलोमिटर हिँड्छ, 4 वर्षमा 2 लाख किलोमिटर मेरो गाडी गुडिसकेको छ। त्यसैले अब बाँकी एउटा अर्को सानो गाडी छ, अर्को कहिलेकाहीँ हामी जहाजमा पनि जान्छौँ।
अर्को तपाईँहरूमाथिको प्रश्न के छ भने तपाईँले जो स्थानीय तहको निर्वाचन फिर्ता गर्ने जो भन्नुभएको छ, दबाब दिनुभएको छ, जो माग राख्नु भएको छ, यी विरोधाभासपूर्ण कहाँ छ भने सङ्घीय गठबन्धनमै आबद्ध, मधेसी मोर्चामै आबद्ध सङ्घीय समाजवादी फोरम जसको नेतृत्व उपेन्द्र यादवजीले गरिरहनु भएको छ, उहाँको पार्टी निर्वाचन आयोगमा दर्ता छ। स्थानीय तहमा निर्वाचन भाग लिनुको निम्ति उहाँको पार्टी दर्ता भएको। एकातर्फ पार्टी दर्ता गर्ने, अर्कोतर्फ निर्वाचन घोषणा जो गरिएको छ त्यसलाई फिर्ता ल्याऊ भन्ने, यो किसिमको विरोधाभासपूर्ण द्वैत चरित्र देखाउन मिल्छ?
यस्तो छ कि अब यो कुराहरू पार्टीगत र स्कुलिङको संस्कारगत कुरा हो।
तपाईँहरूले दबाब दिएर फिर्ता गराउन लाउनु पर्यो नि, होइन भने समग्र गठबन्धन र मधेसी मोर्चाको नैतिकतामै प्रश्न हो यो।
यस्तो छ, ब्राह्मणहरूले रक्सी खानु हुँदैन भन्ने एउटा मान्यता थियो। अब खाइरहेकोलाई हामीले जातबाट त निकालेको छैन। मान्छेले भन्छ यो ठिक गरेन भनेर भन्छ।
तर तपाईँहरूले आफ्नो ब्राह्मणहरूको समूह बनाएर त्यस्तो ब्राह्मण राख्नुभयो जो चाहिँ अनुशासनमा बस्दैन, त्यसले तपाईँहरूलाई पनि बेइज्जत गर्छ।
होइन, यो त्यसैले त गठबन्धन हो, त्यसैले त मोर्चा हो, नत्र एउटै पार्टी हुन्थ्यो, हामी एउटै के भन्छ पार्टीमा हुन्थ्यो नि।
होइन, अशुद्धिहरू हटाउने हो नि त।
ठिकै छ, समय सन्दर्भले सबै चिजलाई ठिक गर्छ।
तपाईँलाई डराउनु किन हुन्छ भने तपाईँले नीति एकातिर व्यवहार अर्कोतिर,
अब अहिले मधेसमा मान्छे मरिरहेछ, अहिले उपेन्द्र यादवको अनिल झाको मूल गोत्र सोध्ने बेला होइन।
नीति एकातिर व्यवहार एकातिर।
अहिले के हो भने अब अहिले यतिकै यसको जवाफ म दिन सक्छु तपाईँलाई। अहिले मूल गोत्र, अहिले के भन्छ शुद्धिकरणको अभियान चलाउने बेला छैन, किनभने अहिले मधेसमा लास
यसले के गर्छ भने जो मधेसी मोर्चा अथवा भनौँ गठबन्धन छ उसले चालेको अभियानलाई कमजोर बनाउँछ कि।
हो, त्यो मलाई थाहा छ र सबैलाई थाहा छ। अब यो स्कुलिङको प्रभाव हो, त्यसलाई योभन्दा बढी मैले अहिले के भन्न मिल्दैन।
अब तपाईँले अघि नै भन्नुभयो कि अहिलेका प्रधानमन्त्रीमाथि विश्वास छैन, उहाँले हाम्रो माग पुरा गराउनको निम्ति प्रयास पनि गर्नु भएन, होइन? अब कतिपयले के भन्छन् भने यी मागहरू पुरा गर्नको निम्ति नेतृत्व फेर्नु पर्यो, त्यो गर्ने होइन र?
अब नेतृत्व फेर्न सक्ने, नेतृत्व फेर्न मिल्ने नमिल्ने, दिने नदिने स्थिति मधेसी मोर्चा वा को जुन संसदभित्रको कम्पोजिसन छ त्यसमा मधेसी मोर्चाले त्यो गर्न सक्ने स्थिति हैसियत राख्दैन।
नेतृत्व फेर्यो भने हाम्रा माग पुरा हुन्छन् भन्ने अपेक्षा त होला नि।
मलाई लाग्छ फेरि 2-4-6 महिना प्रोलङ हुन सक्छ, त्यति मात्रै हुन्छ।
प्रोलङ हुन्छ, माग पुरा हुँदैन।
मलाई लाग्दैन। अब यो माग पुरा हुनको लागि त शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली, कमल थापा, विजय गच्छेदारहरूको इच्छा हुनु पर्यो नि त, भित्रैदेखि मनैदेखि।
अर्को के छ भने यो संविधान पनि असफलताको बाटोमा जाने, हिजो मधेसी मोर्चाले उठाएको उसैले ल्याएको माग हो सङ्घीयता, त्यो पनि अब सिद्धिन थाल्ने, होइन? यो अव्यवस्था, यस्तो किसिमको अस्थिरता बढ्दै जाने हो भने यसको कारक चाहिँ मधेसी मोर्चा हुने र जुन एउटा दलीय व्यवस्था छ, संसदीय प्रणाली छ, त्यो नै सिद्धिने अवस्थामा पुर्याउनको निम्ति मधेसी मोर्चा चाहिँ प्रमुख भूमिकामा देखिने भयो भन्ने कुरा हुन थालिसक्यो कि।
ठिकै छ। अब 2062-63 को आन्दोलनको कम्पोज गर्ने रणनीति बनाउनेमा अनिल झा र मैले नेतृत्व अहिले गरिरहेको नेपाल सद्भावना पार्टी हो, तपाईँलाई थाहा छ। 46को आन्दोलनमा, 62-63को आन्दोलनमा, दुवै आन्दोलनमा काम गरेको, थुनिएको, दुःख पाएको व्यक्ति अनिल झा हो। म जस्तै धेरै मधेसी नेताहरू त्यसमा हुनुहुन्छ। र पनि यदि अरू सबैको सबै माग सम्बोधन हुने, अरू सबैको इच्छा आकांक्षा पुरा हुने र मधेसी जनताकै इच्छा आकांक्षा पुरा नहुने हो भने, नहुने के भन्छ नि नेपालीमा एउटा उखान छ, नगा जाने गाउँको बाटो किन सोध्नु, होइन, नसोध्नु।
नसोध्नु।
अनि जब यो संविधानले हामीलाई अधिकारविहीन बनायो, यो संविधानलाई हामीले हस्ताक्षरै गरेन, यो संविधान को प्रारम्भिक मस्यौदादेखि नै भयङ्कर उत्पात मचाइयो, यसलाई कुनै पनि हालतमा मानिन्न भनियो, त्यो संविधान लागू भएन, कोल्याप्स भयो भने मधेसी मोर्चालाई धेरै दुःख हुनुपर्ने आवश्यक छैन। अनिल झालाई त तकलिफ हुन्छ, किनभने यसको लागि लडेकै हो। तर यस्तो विधि आयो कि के भन्छ, नखाउँ भने दिनभरिको शिकार खाउँ भन्ने कान्छो बाबुको अनुहार जस्तै भयो यो संविधान हाम्रो लागि। त्यसैले यो संविधानमाथि कुनै ममत्व छैन मेरो र हाम्रो।
तपाईँले अन्तिममा भनेको जुन लाइन छ संविधानमाथि ममत्व छैन, यही विषयलाई टेकेर अर्को कुनै विषयमा तपाईँ र म लामो कुराकानी गरौँला। अहिले तपाईँलाई पनि मधेसतिर जानुपर्नेछ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त, यहाँलाई र हिमालय टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाल सद्भावना पार्टीका अध्यक्ष पूर्व मन्त्री अनिल झा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।